आज फुच्चे धेरै खुसी छन्। यसलाई बिचमा नसुने यी।
त्यस्ता अत्याचारीहरूलाई हामीले जेलमा कहिले डस्ने र हामीले यो जोसलाई केवल रमाइलोको लागि मात्र होइन, अब त्यसो हुन दिइने छैन।
हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा यहाँहरूलाई स्वागत छ। हामी विद्यालयतिर गइरहेका छौँ। सानो फुच्चे यता अगाडि छन् अनि म छु। आज फुच्चे धेरै खुसी छन् किनभने हामीले आइडी कार्ड बनाउन लगाएको थियौँ विद्यार्थीहरूको। आइडी कार्ड आएको छ। खै देखाउ त छोरो, ए गोजीमा राखेको छौ। ल ठिक छ, होइन सबैजनाको यता एउटा पोलिथिन भरि छ र फेरि अर्को ब्यागमा राखेको छु मैले। सो यो लगायत अन्य सम्पूर्ण कुराहरू म आजको भ्लगमा तपाईँहरूमा जोड्नेछु। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. हामीले खासमा विद्यालयमा पाठशाला सफ्टवेयर लिएका छौँ, लागू गरेका छौँ अनि शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध रहोस् भन्नका लागि यो चाहिँ सुरुवात गरेका हौँ हामीले। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूको डिजिटल आइडी कार्ड बनेर आएको छ। अलिकति समय लाग्यो र आज वितरण हुन्छ र शिक्षक आइडी कार्ड र डिभाइस चाहिँ अलि अर्को दिनसम्म आइपुग्छ कि भन्ने छ। त्यो आएपछि पनि म जोड्छु। त्यसपछि विद्यार्थीहरूको डिजिटल हाजिरी रेकर्ड रहनेछ। कति बजे आएको, कति बजे गएको सबै रेकर्डहरू त्यहाँ रहन्छ र त्यो रेकर्ड राख्ने व्यवस्था सहितको लागि पनि र अभिभावकलाई पनि अलिकति जागरुक बनाउनको लागि पाठशाला इमेज सफ्टवेयर हामीले लागू गरेका छौँ। त्यसपछि त्यति मात्रै नभएर अब त्यो सफ्टवेयरबाट धेरै कामहरू हुन्छ। नतिजा, पेरोल अनि देखि लिएर सबै कुराहरू छ त्यसमा। अब तपाईँहरूले पनि आवश्यक पऱ्यो भने प्रयोग गर्न सक्नुहुन्छ। अन्य बाँकी अब म देखाउँदै जान्छु, तपाईँहरू हेर्नुहोला। ल है त, के भयो?
गाडी आएको थियो अघि नेपालमा, त्यही भएर।
हौ है, सकिन्छ त पढ्न? छोरो छोरो हिँड्नै सकिएन, पढ्न सकिन्छ त? ल हिँड हिँड, उकालो बाटो छ, छोरोलाई हिँड्न गाह्रो भइरहेछ, मलाई पनि त्यस्तै भइरहेछ है। कार्ड अनि विद्यार्थीहरूलाई रहर लागेको छ। यहाँ हिटलर ए आएको छन् लिनलाई, म खोजिदिन्छु होइन। रहर लाग्छ, बाहिर धेरैले खोज्दै हुनुहुन्छ, अब क्लासमै पठाउँछु भनेको छु मैले। अनि यो चाहिँ क्लास फाइभको यो हो, फोरको।
फोरको।
छोरो एकछिन है, ए यो थ्रीको फोरको यो हो त, फोरको यो हो।
3, 4, 6 हो यो, 6 हो।
तिम्रो त तिम्रो हो नि हिटलर शमशेर राणा किन रहेछ बड्डा अगाडि भाग्यमान रहेछ बा। अय्या लाउ तिम्रो कार्ड। यसलाई बिचमा नछुने यी ट्याक्क भिर्ने, भिर त त्यहाँबाट हो त्यसरी भिर्ने अनि मैलिन्छ, बिचमा नछुने है। हो त्यहाँ त्यो छुनैन, यसरी भिर्ने ल। अनि उमा कलरमा राख्ने यहाँ माथि।
दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णय मण्डलज्यू र मसँग प्रतिस्पर्धात्मक गर्न आउनुभएको तर्फबाट स्वयं व्यक्तित्व तर्फबाट स्वीकार दिनुहोस्। नमस्कार। सर्वप्रथम त सातौँ गङ्गादेव गाउँपालिकाले बनाएको वक्तित्वमा दुई चार शब्द बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। वक्तित्व कलाको शीर्षक रहेको छ महिला सशक्तिकरणमा युवाको भूमिका। आजको 21औं शताब्दीमा आएर पनि महिला सशक्तिकरण हुन आवश्यक छ र यसको सुरुवात युवाहरूले नै गर्नुपर्छ। हामीसँग आज आवाज छ, कलम छ र कलम सँगसँगै प्रविधि छ र प्रविधि सँगसँगै सबैभन्दा ठुलो कुरा त जोस छ। हो, यो जोसलाई हामीले मध्यनजर गरेर समाज सुधारमा प्रयोग गर्नुपर्छ। हामी आफ्नो महिला सशक्तिकरण आफ्नै घरबाट सुरु गर्नुपर्छ। हामी महिला सशक्तिकरण, हामी युवा त्यस्तो पुस्ता हो जसले समाज सुधारलाई नयाँ दिशा दिलाउन सक्छ। महिला सधैँभरि महिला आमा दिदी बहिनीहरू पुरुषको अधीनमा रहनुपर्ने, महिलाहरूले सधैँभरि चुलो चौको गर्नुपर्ने, सधैँ त्यस्तो हुन दिइने छैन। हामी महिला भनेको आधा धरती र आधा आकाश ढाकेका छौँ। नेपालको संविधान 2072 को धारा 18 अनुसार नेपालमा प्रत्येक नागरिकलाई समानताको हक दिएको छ, विशेष गरी त महिलालाई। संविधान धारा 38 अनुसार नेपालमा महिलालाई सुनिश्चितताको हक दिएको छ, जस्तै राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिकमा विशेष जोड दिएको छ। मैले माथि बताएका कुराहरू कतिपय गलत मात्र सीमित रहेका छन्। निर्मला पन्त जस्ता सयौं हजारौं महिलाहरू बलात्कारीको शिकार हुनु परेको छ। अब त्यसो हुन दिइने छैन। सभा अध्यक्षज्यू, त्यस्ता अत्याचारीहरूलाई हामीले जेलमा कहिले डस्ने र हामी महिला कहिले स्वतन्त्रता भएर हिँड्न पाउने? गर्भमा राखेर ऊ शिशुलाई जन्म दिन्छ, ऊ महिला कसरी पक्षी हुन सक्छ? उसले कसरी महिलाको हक अधिकार, यस्ता हाम्रो समाजमा यस्ता कृति विकृति विसङ्गतिलाई हामीले हटाउनुपर्छ। यसको साथसाथै यो ठुलो भूमिका खेल्नु परेको हुन्छ। धन्यवाद। यति भन्दै मेरा मिल्दा नमिल्दा शब्द यहीँ टुङ्ग्याउँछु।
नायक मण्डलज्यू, आदरणीय शिक्षकगण, अभिभावकज्यू र साथै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा स्वीकारिदिनुहोस् मेरो न्यानो नमस्कार। म श्री सरस्वती बल्ले पोखरीकी छात्रा हुँ। आज म महिलाकै विषयमा बोल्न गइरहेकी छु। मेरो आजको वक्तित्व कलाको शीर्षक रहेको छ महिलाको सशक्तिकरणमा युवाको भूमिका। 21औं शताब्दीमा पनि महिलाको सशक्तिकरण हुन आवश्यक छ र यसको सुरुवात युवाहरूले नै गर्नु प्रविधि छ र आवाज छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जोस छ। हामीले यो जोसलाई केवल रमाइलोको लागि मात्र होइन, यो जोसलाई हामीले समाज परिवर्तन गर्नतिर लाग्नुपर्छ। हामी यो पुस्ता आमा दिदी बहिनीहरू पुरुषको अधीनमा भएर पुरुषको अधीनमा रही चुलो चौकोमा मात्र सीमित हुने, अब यस्तो हुन सक्दैन। सभाध्यक्षज्यू, आधा आकाश ढाकेको छौँ। नेपालको संविधान 2072 धारा 18 अनुसार सबै नागरिकलाई समानताको हक दिएको छ। त्यसले महिलाको विभेदलाई अन्त्य गरेको छ र धारा 38 अनुसार महिलालाई विशेष अधिकारको सुनिश्चित गरिएको छ, जस्तै महिलाहरूलाई राजनैतिक, आर्थिक, सामाजिक र कागजमा मात्र सीमित भएका छन्। निर्मला पन्त जस्ता कैयौँ महिलाहरू बलात्कारको शिकार हुन पुगेका छन्। हामीले कहिले न्याय पाउने सभा अध्यक्षज्यू? हामीले कहिले त्यस्ता अत्याचारीलाई जेलमा सधाउने? अब हामी हत्केलामा दही जमाएर बस्न सक्दैनौँ। अब हामी आवाज र कलम लिएर उठ्नै पर्छ। एउटा भनाइ छ सभा अध्यक्ष महोदय, नमरेर स्वर्ग देखिँदैन। अब हामी उठ्नै पर्छ। महिला भनेको एउटा बच्चा पाउने मेसिन मात्रै होइन सभा अध्यक्षज्यू। महिला भनेको विसङ्गतिलाई चिर्दै एउटा स्वस्थ समाजको निर्माण गर्नुपर्छ। यति भन्दै मेरो मिल्दा नमिल्दा शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
मण्डलज्यू र आदरणीय शिक्षकगण, अभिभावकज्यू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो स्वीकार्नुहोस् नमस्कार। म श्री सरस्वती मावि बल्ले पोखरीकी छात्रा हुँ। आज म यस्तो विषयवस्तुमा बोल्न गइरहेको छु जुन हाम्रो समाजमा मुटु मानिने गर्छ। हो, तपाईँले ठिक अनुमान गर्नुभयो। म यही महिलाको विषयवस्तुमा बोल्न गइरहेको छु। आज महिला सशक्तिकरण हुन निकै आवश्यक छ। आवश्यक पुरुषले नै सुरु गर्नुपर्छ। आज हामीसँग आवाज छ, कलम छ र प्रविधि छ र सबै गरौँ, समाज परिवर्तन गरौँ र समाजमा अनेकौँ कृतिहरू विकृतिहरू समाजमा भएका कृति विकृतिहरू हटाउनको लागि युवाले भूमिका खेल्नुपर्छ। सभापति महोदय, एउटा भनाइ छ, आफू नमरे आकाश देखिँदैन। त्यसैले हामी अघि बढ्नै पर्छ, त्यसैले हामी उठ्नै पर्छ।
गर्नुपर्ने, अब त्यसो हुन दिइने छैन। सभा अध्यक्ष, समाज सुधारमा प्रयोग गर्नुपर्छ। हामी महिला भनेको आधा धरती र आधा आकाश ढाकेका छौँ। नेपालको संविधान 2072 को धारा 18 अनुसार।
सातौँ राष्ट्रिय महिला दिवसको अवसरमा पालिकामा चाहिँ कार्यक्रम छ वक्तित्व कला। सो हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले तयारी गराइराखेका छौँ। यो लगायत सम्पूर्ण कुराहरू मैले आज तपाईँहरूमाझ जोडेको छु। के कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि यस्तै अन्य भ्लगको साथमा म उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। Thanks for watching. Bye bye.